जय मसीह, आहो, बाहिर निक्ले प्याट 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 बोले त वचन पनि दियो, केही कामै लाग्दैन। अनि के को बलको कुरा गर्छ? परमेश्वर मेरो बल। बल पाउनुको लागि प्रभुको चरणमा बसिरहनुपर्छ, घुँडामा। मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ, मेरो आफ्नै पर्सनल मेरो लागि प्रार्थना गर्नुपर्छ। प्रभु तपाईँ मेरो बल बनिदिनुहोस्।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
बल, अब बलमा हामी जाँदैछौँ। यहाँनिर प्रभुको दासले भन्छ परमेश्वर मेरो के भन्दैछन्? बल हुनुहुन्छ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। अलिकति अघि बढेर पनि हामी भजनकै पुस्तकमा 28 अध्यायमा हेर्छौँ। 28 अध्यायको 7 पद, 28 अध्यायको 7 पद।
परमप्रभु मेरा बल,
अब त्यति मात्रै, तपाईँको डट पेन छ भने त्यहीँ नै ठ्याक्कै डाक्नु, परमप्रभु मेरो बल। अब त्यसरी हामी बुझ्न सक्छौँ वचनहरू। को बल भएछ? को बल भयो? मेरो पछि पछि भन्नु त म त त्यस्तो छु त। परमप्रभु मेरो, अम्लाले पनि यता देखाउँदै गर्नुहोस् न, अन्त मजा आउँछ त। परमप्रभु मेरो बल हुनुहुन्छ। तर अन्य जातिसँग प्रभुको दास दासीहरूसँग लडाइँ झगडा गर्ने है, त्यो बल होइन है, त्यस्तो खालको बल होइन, संसारको बल होइन नि। एक दिन ट्रेनमा क्या, अब इन्डियामा त ट्रेन कुद्छ नि त होइन, अब त्यहाँनिर बङ्गालीहरू थुप्रै हुन्छ। एक दिन त एउटा पन्जाबी पनि चढेछ होइन, अब त्यहाँबाट पनि आत्मिक लाभ उठाउनु, एउटा सिट खाली रहेछ होइन। अब ट्रेनमा त्यस्तै हुन्छ नि, भेडामा भेडा, उताबाट त्यो पन्जाबीले पनि देखेछ, यताबाट त्यो बङ्गालीहरूले पनि देखेछ। अब बङ्गालीहरू त थुप्रै हुन्छ, बङ्गाली चाहिँ 10-12 जना रहेछ। उइटा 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 मान्छे क्या त्यो सिट देखाएर होइन, पन्जाबीले पनि हेरिरहेको रहेछ, बिचरा उसको त छैन रहेछ, अब त्यो सिटमा बस्नुपर्छ। अब सुरु भएछ त्यहाँनिर होइन, होइन उताबाट ठेलेर ल्याउँछ अरे बङ्गालीहरूले, पन्जाबीलाई पर पुऱ्याउँछ अरे होइन, माँस खाऊ बुद्धि बढाऊ भन्दै त्यो बलले ठेल्छ अरे पन्जाबीलाई क्या। त्यो एउटा सिटको लागि, त्यो शरीरको बलको कुरा गरेको है। तपाईँले मण्डलीमा पनि त्यस्तो गर्नुहुँदैछ कि? त्यसो गर्दा मण्डलीमा अशान्ति हुन्छ, बुझ्नुभयो त? चुप लाएर बस्नुहोस्, मुकुट सबैको लागि छ, सिंहासन सबैको लागि छ, चुपचाप बस्नुहोस्। कुन कुन मण्डलीमाबाट आउनु भएको छ, गर्नेलाई गर्नु दिनुहोस्। उसले पैसा रुपियाँको काम गर्छ कि जेसुकै गर्छ, तपाईँ चुप लाएर बस्नुहोस्। एक दिन माथि न्याय आसन सबैजना उभिनुपर्छ। त यहाँ चाहिँ त्यो फेरि पन्जाबीलाई पर पुऱ्याउँछ, फेरि पन्जाबीले परबाट रोटी खाऊ बल बढाऊ भनेर 10जना बङ्गालीले खेरेर यता घिसारेर त ल्याउँछ अरे क्या, बुझ्नु त। त्यसो गर्दै गर्दै भरे त त्यो एउटा सिट त पन्जाबीले पाएछ। त्यो शरीरको बल होइन। मण्डलीमा पनि बल बल, है आइज हामी मिलौँ न भनेर क्या, एउटा एक दोस्रो अलिक उसको जीवनमा आत्मिक आत्माको काम भएको हुँदैन, वचनले काम गरेको हुँदैन, ऊ पनि शरीरमा आयो, ऊ पनि शरीरमा आयो, ल अब हमला गर्नुपर्छ। अन्त हामी भन्नुपर्छ हामी छुट्टिन्छौँ भनिकन। यहाँबाट जति पनि वचन आउँछ त्यो चाहिँ आत्मिक भाषा हो, आत्मिक मान्छेले मात्रै बुझ्नुपर्छ, शरीरको मान्छेले बुझ्न सक्दैन। एखाने चाहिँ बल भनेको चाहिँ परमेश्वर मेरो के हुनुहुन्छ? बल। अब परमेश्वरले मान्छेसँग लडाइँ झगडा गरेको छ अहिलेसम्म भन्नुहोस् त? परमेश्वर त बलाउनु हुनुहुन्छ, कसले सक्छ र? सारा संसारको मान्छेले पनि सक्दैन। उहाँ कोहीसँग लडाइँ झगडा गर्नुभएको छ? भन्नुहोस् त मलाई, गर्नुभएको छ? मान्छे पो संसारको हरेक राष्ट्रमा लडाइँ झगडा गरिपर्छ, परमेश्वर चुपचाप बस्नुभएको छ। हो, यसरी चुपचाप बस्नेले चाहिँ त्यो बलको अनुभव गर्न सक्छ। म एउटा चराको भन्नु पऱ्यो, त्यसको अगाडि भजन सङ्ग्रहको पुस्तक, सरी यशायाको पुस्तक 40 अध्यायको 29 पद पढ्नुहोस् त, 29 पद, 40 अध्यायको 29 पद, त्यो बलको कुरा त्यहाँनिर गरेको छ, पढ्नुहोस्।
उहाँले ललाक लुलुक भएकोलाई
उहाँले ललाक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अथवा बल दिनुहुन्छ।
शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
अन्त बल नभएकोलाई, बल नभएकोलाई उहाँले, मलाई मेरो पछि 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 भन्नुहोस्, बल नभएकोलाई उहाँले बल बढाइदिनुहुन्छ। कस्तो बल भन्नुहोस् त? फुटबल कस्तो बल हो?
यो साउन्ड सिस्टम लगाएको कारण चाहिँ नि सबले बुझोस् भनेर लगाएको नि। बुझ्नुहुँदैछ? आत्मिकी बल। शरीरमा त सबैजना बलवन्त हुनुहुन्छ, ठिक छ। बल पाउनको लागि भिटामिनहरू खान्छन्, कति प्रकारको खानेकुरा खान्छन् बल पाउनुको लागि शरीरमा। तर बाइबलले, म फेरि भन्छु, कहिले पनि शरीरको बलको कुरा गर्दैन, आत्मक बल। परमेश्वर बलहीनलाई के दिनुहुन्छ अरे? बल। अब बुझ्नुहोस्, अब त्यो बल पाएर चाहिँ प्रभुको घरको उन्नति गर्नुपर्छ। चुपचाप चुपचाप तपाईँले त्यो बल पाउनुपर्छ। जो चुपचाप बस्छ उसले चाहिँ त्यो बलको अनुभव गर्न सक्छ। याद गर्नु, त्यो शक्तिको अनुभव गर्न सक्छ। जो बेसी प्यार प्यार बोल्छ उसले त्यो गर्न सक्दैन, याद गर्नुहोस्। यस कारण प्रभुको दासहरू, वचन दिने प्रभुको दासहरू बाहिर निस्किन्छ, निस्केको देख्नु भएको छ? भन्नुहोस् न मलाई, निक्लिएको छ? हाम्रो छोटो दाजु साम विलियम बाहिर निक्लिएको छ? निक्लिनुहुन्छ? भन्नुहोस् न, देख्नुहुन्छ? हामी नेपाली पो जय मसीह, आहो, बाहिर निक्ले प्याट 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 बोले त वचन पनि दियो, केही कामै लाग्दैन। अनि के को बलको कुरा गर्छ? परमेश्वर मेरो बल। बल पाउनुको लागि प्रभुको चरणमा बसिरहनुपर्छ, घुँडामा। मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ, मेरो आफ्नै पर्सनल मेरो लागि प्रार्थना गर्नुपर्छ। प्रभु तपाईँ मेरो बल बनिदिनुहोस्, तपाईँ मेरो बल। जस्तो यो भजनकारले लेख्ने यो भजन सङ्ग्रह पुस्तकभरि यो कुरा हामी पाउन सक्छौँ। झट्टै पढिनुहोस् अब 59 भजनको पुस्तक 17 अथवा 59 भनेपछि 5 र 9 17 पद पढ्नुहोस् त।
हे मेरा बल,
अब त्यहाँ के भन्नुहुँदैछ? हे मेरो बल। कसलाई भन्नुहुँदैछ? परमेश्वरलाई। त्यो मात्रै नोट गर्नुहोस्। हामीले पनि हे मेरो बल भनेर प्रार्थना गर्नुपर्छ। याद गर्नुहोस्। यो कन्भर्सनमा आयो नि, होली कन्भर्सनमा बल पाउनुपर्छ। एकदम अझै म पवित्र हुन्छु। जति तपाईँ पवित्र हुनुहुन्छ नि त्यति तपाईँले यो बल पाउनुहुन्छ, आत्मिक बल पाउनुहुन्छ। मान्छेसँग बोल्नुपर्छ, खेतीबारी गर्नुपर्छ, नोकरी गर्नुपर्छ, देश विदेश जानुपर्छ, रुपियाँ पैसा कमाउनु, घर बनाउनुपर्छ, सबै गर्नुहोस्, नानीहरूलाई पढाउनुहोस्। तर यो आत्मिक भाषा हो। हामी आत्मिकी मान्छे हो। यहाँ धेरैचोटि कुरा गरेको छ होइन। अहिले कति पढ्यो भाइ? अब 18 18 अध्यायको 1 पद पनि पढ्नुहोस्। 18 अध्यायको 1 पद पढ्नुहोस्, भजनकै पुस्तक 18 अध्याय 1 पद।
हे परमप्रभु,
हे परमप्रभु मेरो बल। बस यति नै। हे परमप्रभु मेरो, यो चाहिँ प्रार्थना हो। यो दोस्रो लाइनतिर, दोस्रो विचारमा चाहिँ मेरो बल, यही गर्नुपर्छ होइन। अनि कसैले भन्छ अब तपाईँ त यस्तो भएर जस्ताको तस्तै हुनुहुन्छ, हेर्नुहोस् त, तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ भने उसले प्रभुसँग बिताएको कारण उसले त्यो बल पाउँछ नि होइन। कसले त्यो भन्छ? म 100 कति वर्ष पुगेँ अझसम्म म कस्तो छु, मेरो आँखा पनि धन्धुला परेको छैन, 120 वर्ष भए तिमीहरूसँग हिँडेको, यो आत्मिक यात्रा गरेको, हेर्नुहोस् त मेरो बल घटेको छैन। कसले भन्छन्? मुसाले भन्छ होइन। व्यवस्थाको पुस्तक कति हो? लु न तपाईँहरू पनि खोल्नु मलाई सघाउनुहोस् न। 30 अध्याय हो कि 34 अध्यायको?
7 पद।
लु 7 पद, धन्यवाद, पढिनुहोस्।
अनि आफ्नो मृत्यु हुँदा मोशा 120 वर्षका थिए।
आफ्नो मृत्यु हुँदा 120 वर्षका थिए।
उनको आँखा धमिलो भएको थिएन,
हेर्नुहोस् त, किन ऊ प्रभुसँग परमेश्वरसँग रहन्थे। मेरो आँखा धमिलो भएको छैन,
न त उनको बल नै घटेको थियो।
न त उनको के नै घटेको थियो, बल नै घटेको थियो। अहिले यहाँ कति जवान भाइहरू हुनुहुन्छ, तपाईँको जवानी जीवनको बल चाहिँ नि त्यो चाहिँ शरीरको बल हो। ठिक छ, सेवाको काममा लगाउनु, दाजुबाउहरू बडाहरूलाई सहायता पुऱ्याउनु, त्यो चाहिँ शरीरको बल। तर भित्र तपाईँको आत्माको बल चाहिँ कतिको छ त? अब आत्माको बल पाएको मान्छे चाहिँ परमेश्वरलाई सम्झिन्छ, होइन हौ मैले त बल पाएको छ, यो मान्छे मसँग लडाइँ गर्न आए पनि मलाई गाली गरे म चुप लागि बस्छु। जब चुप लागि बस्छन् उसले त्यो बल पाउँछन्। अनि परमेश्वर आफै फाइट गर्नुहुन्छ, लड्नुहुन्छ। हामीले धेरै कुरा सिकेको छौँ नि त। एउटा गालापट्टि हिर्कायो भने अर्को गाला पनि त्यो लाग्नु हो त, त्यसो गर्नुहुन्न क्या हो? एउटा गालापट्टि हिर्कायो भने अर्को गालापट्टि पनि हिर्काऊ भनेर होइन, त्यो चाहिँ बल हो, आत्मिक भाषा होइन यो। यस कारण यो पालिको कन्भोकेसनको आधार पर साह्रो राम्रो लागिरहेको छ मलाई चाहिँ होइन।
जसले यो अनुभवमा जीवन बिताएको छ उसको लागि चाहिँ यो आधार पद चाहिँ साह्रै राम्रो छ। अब जसले बिताएको छैन यो त साह्रो पऱ्यो, साह्रो हुन्छ होइन। त्यही कारण परमेश्वरलाई चाहिँ तपाईँले बल बनाउनुहोस् र त्यो हुन्छ तपाईँको जीवनमा। अर्को पालि यहाँ प्रभुको आगमन ढिलो भयो भने यहाँ कन्भोकेसन भयो, साँच्चै नै तपाईँले यो वचनहरूको अनुभव गर्नुहोस्। पोहोर साल यस्तो प्रकारको वचन आएको थियो, परमेश्वर मेरो बल भनेको त साँच्चै नै मैले बल पाएँ नि हौ। हेर्नुहोस् त, अब परमेश्वर मभन्दा संसारको मान्छेभन्दा बलियो हुनुहुन्छ नि त। तपाईँले केही गरोस् न, तपाईँ चुप लाग्नुहोस् त, तपाईँले बल पाउनुहुन्छ। अब परमेश्वर आफै लडिदिनुहुन्छ फेरि, हेर्नुहोस् त, परमेश्वर आफै लडिदिनुहुन्छ होइन। त्यो मान्छेलाई राख्नु छ भने संसारमा राखिदिन्छन्, त्यो मान्छेलाई लानु छ भने परमेश्वरको हातमा प्राण चाहिँ छ। ए मेरो छोराछोरीलाई यसो गरेको, अब कि चाहिँ तिमीले मुक्ति पाउनुपर्छ, नयाँ जन्म पाउनुपर्छ, कि चाहिँ तिमी जानुपर्छ मैले राखेको दोस्रो मृत्यु जलिरहेको आगो र गन्धको भट्टीमा। परमेश्वर आफै लड्नुहुन्छ। र हामी चाहिँ बल पाउनु हो भने चाहिँ परमेश्वर जसरी चुपचाप, मैले अघि भनिहालेँ, त्यसरी हामी चुपचापै बसौँ। गीत त गाउँछौँ नि होइन, गीत गाउँछ कि गाउँदैनौ? गेत्समनीमा लु त गीत गाउँ त। गेत्समनीमा पापीको हातमा सुम्पे प्रभुले आफैलाई, पाठोको रूपमा कलवरी क्रुसमा पापीका निम्ति बलि। अब बलि भए, तर त्यो चुपचाप चुपचाप भन्ने अन्तरा मैले त्यहाँ गाउनु पर्ने थियो। जे होस् तपाईँलाई सबैलाई थाहा छ। अब उहाँले चुपचाप चुपचाप जब क्रुसमा सहिँदै सारा मान्छेको निन्दा, सारा मान्छेको थुकाइ, के के सहे सहे, के के भन्यो भने यीशु मसीहलाई बिचरालाई क्रुसमा चढाएर पनि त्यहाँनिर उसको टाउकोमा उनीहरूको भाषामा लेखिदिएको थियो, यो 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 तिनवटा भाषामा लेखेको थियो होइन, एउटा अरामिक, एउटा हिब्रू, एउटा लेटिन भाषामा लेखेको थियो। यो यहुदीको राजा भन्छ। अब मऱ्यो क्रुसमा, तर चुपचाप चुपचाप बस्नुभयो। तर तेस्रो दिनमा बौरी उठ्दाखेरि चाहिँ सबैजना के भयो, के भयो भन्नुहोस् न, लज्जित मात्रै भएर त्यहाँ मरेको जस्तो भयो भन्छ नि त। प्रभु यीशु मसीहको च्यानमा त्यो ढुङ्गाले थिचेको थियो नि यहुदीहरूको रीतिअनुसार। जब त्यो ड्युटी दिनको लागि कतिवटा सिपाही थियो? 4 1 4, 4 2 8, 4 3 12, 4 4 16। टाउकोपट्टि 4जना, यता खुट्टापट्टि 4जना, यतापट्टि 4जना, यतापट्टि। जब प्रभु यीशु बौरी उठ्यो तिनीहरू मरेको जस्तो भयो भन्दैछ। तपाईँले त्यो वचन भेट्नु भएको छ? अब समय छिटो जाँदैछ र त्यो वचन पढ्नु भएको छ होइन? मरण तुल्य भए। अब बौरी उठ्दा हेर्नुहोस् त उहाँको बल कसले सक्छन्? अब त्यस्तै बल हामीले पाउनुपर्छ। अनि सधैँ भन्नुपर्छ, हे प्रभु यीशु मसीह तपाईँ मेरो बल बनिदिनुहोस्, अथवा हे परमेश्वर, बराबरै हो, प्रभु यीशु मसीह परमेश्वर एउटै हुनुहुन्छ, बराबर। तब तपाईँले संसारमा बसिन्जेलसम्म धेरै कुरा तपाईँले सहनु सक्नुहुन्छ। मण्डलीबाट आएको कुराहरू, विश्वासीले भनेको कुराहरू, तपाईँको श्रीमतीले तपाईँलाई गाली गरेको कुराहरू, तपाईँको छोराछोरीले गरेको कुरा सबै सहनु सक्नुहुन्छ। तपाईँको आफन्तहरूले, हेर्नुहोस् त त्यो बल छ नि त, त्यो चाहिँ हो चुपचाप चुपचाप बस्दाखेरि त्यो हो। हेर्नुहोस् त यो कुरा छ। यस कारण परमेश्वरलाई हामीले बल बनायो भने चाहिँ त्यो वचन चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। अझै पनि पढिदिनुहोस्, अब भजनकै पुस्तकमा पढ्नुहोस्। हामीले कति पढ्यो? 28 अध्यायको 7 पद पढ्नुहोस् भाइ छिटो। 28 अध्यायको 7 पद, 28 अध्यायको 7 पद छिटो पढिदिनुहोस्।
परमप्रभु मेरा बल।
अब त्यहाँ पनि के भन्नुहुँदैछ? परमप्रभु मेरो बल। अब एक 14 अध्यायको, 18 अध्यायको 14 पद, 18 अध्यायको 14 पद, 18 अध्यायको 14 पद,
अनि उहाँले आफ्ना काँडहरू पठाउनुभयो
भजनको पुस्तक।
र तिनीहरूलाई तितर बितर पार्नुभयो।
अन्त
अनि उहाँले बिजुलीहरू हान्नुभयो र तिनीहरूलाई परास्त गर्नुभयो।
अन्त अब परमेश्वरको बल त्यहाँ प्रकट भयो। कति पढ्नुभयो? 18 को 14। यसकारण अब हामी देख्छौँ त्यो काँड हान्नुभयो इत्यादि त्यति, त्यो चाहिँ परमेश्वर लड्नु भएको हाम्रो शत्रु। यसरी उहाँलाई नै लड्नु दिनुपर्छ। पाप चाहिँ हाम्रो शत्रु हो, याद गर्नुहोस्।
के शत्रु अरे हाम्रो? पाप। हामीले विश्वासीलाई दोष देखाउनु हुँदैन। म आफै पापको शत्रु हो। मेरै शरीरमा त्यो शत्रु छ, 5वटा शत्रु छ, यिनै राज्य गरेको छ मेरो शरीरमा। पहिलो शरीरको मेरो शत्रु चाहिँ के रहेछ? शरीरमा छ। नम्बर 1 शत्रु के हो? आँखा हो, यसले पाप गर्न लाउँछ। दोस्रो शत्रु के हो? कान, होइन? विभिन्न प्रकारको कुरा सुन्छ कि अन्त जिरिङ्गे भएर आउँछ कान। यो सबै शत्रुहरू यहीँ बसेका छन्। यो जिब्रो के हो? शत्रु हो कि होइन? अन्त यो विचार हेर्नुहोस् त, यो हृदय हेर्नुहोस् त, यो परमेश्वरको मन्दिर त भनिन्छ होइन, तर विभिन्न प्रकारको कुरोले कोही बेला बास गरेको हुन्छ। शत्रु त हाम्रै शरीर भयो नि त, तर परमेश्वर मेरो बल हुनुहुन्छ भने उहाँ चाहिँ लड्नुहुन्छ। अनि दिन ब दिन तपाईँले बल पाउँदै जानुहुन्छ, होइन? कसरी बल पाउनुहुन्छ? यशैया 40 अध्यायको 31 पद पढ्नुहोस्। 40 अध्यायको 31 पद, यशैयाको पुस्तक।
तर परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ
अब परमप्रभुको बाटो हेर्ने अथवा प्रार्थना गर्नेहरूले चाहिँ
नयाँ बल पाउँदै जानेछन्।
नयाँ बल पाउँदै जान्छन्।
उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
उनीहरू चिलहरू चाहिँ पखेटाहरूले उँभो उँभो चढ्छन्। बस त्यो बल पाएको छ, त्यो उँभो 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 माथि परमेश्वरको राज्यमा पुग्छन्। यो चाहिँ आत्मिक कुरा, म फेरि पनि भन्छु, शरीरको कुरा होइन। त्यो बल पाउँछन्। अनि तिनीहरू के जस्तै? इगल जस्तै उँभो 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 उडी जान्छ, गरुड जस्तै उँभो उँभो उडी जान्छ। यहाँनिर नेपालीमा चाहिँ चिल भनेको छ। चिल भनेको चाहिँ नि ठुलो त ठुलै हुन्छ कि, त्यो चिल चाहिँ चोर हो। त्यसले त्यो उँभो उड्नु सक्दैन, अलिकति माथि गयो भने तल हेर्छ, होइन? कहाँनिर के छ? कुखुराको चल्ला छ। त्यो ठुलै उड्ने पङ्क्षी हो, तर त्यो चाहिँ चिल चाहिँ भनेको छैन। नेपालीमा चाहिँ अलि नजाने चिल भनेको छ, र इङ्ग्लिसमा र हिन्दीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ इगल, हिन्दीमा चाहिँ गरुड लागेको छ। बुझ्नुहोस् त, यसका हाम्रो प्रभु यीशु मसीहलाई गरुड नाम दिएको छन्। गरुडले चाहिँ बेसी जस्तो उँभो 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 उड्दै जान्छ, हेर्छन्। उसको आहारा चाहिँ के हुन्छन्? उसको आहारा के हुन्छ गरुडको? त्यो मात्रै खान्छ। त्यो हामी चाहिँ त्यो गरुडको सन्तानहरू, बुझ्नुहोस् न। त्यो सर्परूपी पाप जो छ, त्यसले बकाए हाम्रो मान्छेलाई, त्यसलाई चाहिँ निलिदिन्छन्। याद गर्नुहोस्। अनि जब प्रार्थनामा बस्छ, प्रभु मलाई सहायता गर्नुहोस्, म गरुड जस्तो उँभो उँभो उड्न सकौँ। हेर्नुहोस् त, अब तपाईँले गरुडको स्वभाव हेर्नुभयो भने जोब अथवा अयुबको पुस्तक 39 आउनुहोस्। 39। अब सक्नुपट्टि 5 बजी हाम्रो चिया छ, ठिक छ। 39 जोब, अयुबको पुस्तक 39 अध्याय, 39 अध्याय एक दुईवटा कुरा। अब यहाँ हेर्नुहोस्, 27 पदलाई हेर्नुहोस् अथवा 27 पद पढ्नुहोस् अलिकति। त्यहाँनिर उसको स्वभाव कस्तो हुँदो रहेछ त्यो गरुडको, अथवा चिल भनिदिउँ, अब चिल त होइन नै, गरुड हो, इगल हो। पढ्नुहोस्।
के तिम्रै आज्ञाले चिल उँभो उँभो उड्छ र उच्च स्थानमा आफ्नो गुँड बनाउँछ?
अब सुन्नुहोस्, यो गरुड मेरो हिन्दीमा छ, यसलाई उकाब भन्छ अथवा इगल। तपाईँकै शक्तिद्वारा त्यो आज्ञा पाएर माथि माथि उठ्छन् अनि आफ्नो घर बनाउँछ, माथि माथि चट्टानमा घर बनाउँछ। अब यो धेरै व्याख्या गर्ने समय छैन। अब गरुड जस्तो हुनु भने चाहिँ हाम्रो पखेटा चाहिँ अलिक बलियो हुनुपर्छ, चिल जस्तो चाहिँ हुनु हुँदैन। तब मात्रै, न त माथि गयो उँधै झर्ने, माथि गयो उँधै झर्ने। कन्भोकेसनभरि चाहिँ निकै जोसिलो भएर जान्छ, भरे त्यहाँनिर वर्षभरि त लालाक लुलु भएर तलै झरिराखेको हुन्छ, होइन? त्यो उँभो उँभो उड्ने कोसिस गर्नुपर्छ। यो चाहिँ परमेश्वरबाट बल पाइकन उहाँको वचनको शक्तिद्वारा, बलद्वारा हामी उँभो उँभो उड्ने हुन्छौँ। अनि उँभो उँभो चाहिँ माथि चाहिँ घर बनाउँछ भने त्यो चाहिँ मण्डली चाहिँ माथि छ। हाम्रो घर चाहिँ कहाँ छ? कहाँ छ? माथि छ। याद गर्नुहोस्, हामी चाहिँ त्यो गरुड जस्तो उँभो उँभो उड्दै जाने, त्यो पावर एकदम त्यसको पुरा शक्ति हुन्छ, पुरा बल हुन्छ त्यो गरुडको। याद गर्नुहोस्, यस्तै प्रकारको विचार हामीसँग प्रभुले चाहेको छन्। हामी यो संसारमा कोही पनि छोडिनु हुँदैन।
प्रभु आउँदाखेरि जसरी प्रभु उँभो उँभो उडेर जानुभयो, पिताको दाहिनेपट्टि हुनुहुन्छ, हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ, होइन? अब त्यसरी नै हामीलाई पनि उँभो उँभो उडेर आऊ है, तर तिमीले मलाई बल बनाउनुपर्छ, अनि मात्रै तिमी उँभो उड्न सक्छौ। अब बल बनाउने हो भने तपाईँले बाइबल पढिबस्नुपर्छ। अनि बल बनाउने हो भने मैले भनिहालेँ, यो तिनवटा कुरा हाम्रो जीवनमा पुरा हुनुपर्छ। प्रभु मलाई तपाईँको मारा जवाई, गाडा जवाई, बौरी उठाएको शक्तिले भर्नुहोस्, बस त्यो बलले भर्नुहोस्। तब यो उँभो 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 बस एक दिन, त्यही कारण यो चट्टान माथि चाहिँ त्यसले गुड बनाउँछ, अनि त्यसले टाढो टाढो हेर्छ, त्यसले आफ्नो बच्चालाई लहु चुसाउँछ, रगत चुसाउँछ भन्ने कुरा पनि यहाँ लेखिएको छ। या त्यो कुरा अब पढ्दैनौँ, एकैछिन 28 पढ्नुहोस् त, 28, अयुब 39 अध्यायको 28 पद।
त्यो चट्टानमा बस्छ अनि पहराको चुलीमा र गढीमा आफ्नो वासस्थान बनाउँछ।
त्यो चट्टानमा बस्छ, पहराको चुलीमा। आज मण्डली माथि छ, यस कारण प्रभु येशू मसीह माथि जानुभयो, हामी पनि यहाँ छौँ। यहाँ बस्दाखेरि स्वर्गीय स्थानमा बसेको अनुभव हामीले गर्नुपर्छ। प्रभु येशू मसीहले हामीलाई यो कुरा सिकाउँछ, अनि त्यो बल हामी अनुभव गर्न सक्छौँ। अब हामी माथिकै कुराहरू खोज्ने हुन्छौँ, त्यो इगल जस्तो, होइन? हेर्नुहोस् त, कसैले झट्टै पढ्नुहोस् त, कलस्सी 3 अध्याय, कलस्सी 3 अध्यायको 1 पद। यो प्रकारले चाहिँ हामी आत्मिकी बल पाउँदै जान्छौँ। पढ्नुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने
यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने
माथिका कुराहरूको खोजी गर,
माथिका कुराहरूको खोजी गर।
जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततिर बसिरहनु भएको छ।
तब त्यो विश्वासीले देख्छन् माथि, उसले बल पाएको हुन्छन्। र म फेरि पनि भन्छु, बल पाउने हो भने घुँडामा आउनुपर्छ जहिले पनि। तपाईँ घरमा जानुहोस्, नानीहरूसँग फ्यामिली प्रेयर गर्नुहोस्, अनि तपाईँ त्यति गरिसकेपछि नानीहरू बिस्तारोमा जान्छन्। अब तपाईँ हस्बेन्ड वाइफ छन् भने चेन प्रेयर गर्नुहोस्, हस्बेन्ड वाइफ पालो पालो छोटो छोटो परिवारको लागि। त्यसपछि तपाईँ सुत्ने बेला फेरि आफ्नो पोर्सन पढेर फेरि तपाईँ पर्सनल व्यक्तिमा प्रार्थना गर्नुहोस् घुँडा टेकेर, अनि तपाईँले हेर्नुहोस् बल पाउनुहुन्छ। चाहे तपाईँको मण्डलीको जिम्मेदारी हुनुहुन्छ, चाहे तपाईँ विश्वासी हुनुहुन्छ, त्यहाँ हेर्नुहोस्, अनि तपाईँलाई कसरी प्रभुले काम गर्छन्, त्यो बल तपाईँलाई दिनुहुन्छ। नम्बर 1 त आत्माको बल, त्यसपछि सेवा सङ्गतिमा जाने, हेर्नुहोस् त। अनि बिमारीको समयमा उसले प्रार्थना गरिरहेको छ, त्यो बल उसले पाउँछन्। त्यो चाहिँ आत्माको बल हो, होइन? त्यो गडु जस्तो माथि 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 उड्दै जान्छन्, होइन? अब त्यसको आहारा चाहिँ कस्तो रहेछ त? फेरि 29, उसले आँखाले कहाँदेखि कहाँसम्म हेर्दो रहेछ आँखाले, पढ्नुहोस्।
त्यहाँबाट त्यसले आफ्नो शिकार खोज्छ,
त्यहाँ माथिबाट उसले आफ्नो शिकार खोज्छ।
त्यसका आँखाहरूले टाढासम्म देख्छन्।
त्यसको आँखाले कहाँसम्म देख्छन्? टाढा देख्छ। यता हेर्नुहोस् त, त्यो गरुडले चाहिँ नि कहाँसम्म हेर्छ अरे? टाढा हेर्छन्। मैले भने नि चिलले चाहिँ उँधो मात्रै हेर्छ, त्यो टाढा टाढा हेरेको मतलब चाहिँ के हो त? एकदम प्रभुले मेरो लागि राख्नुभएको विचार म विचार गर्छु, टाढा टाढा। अनि टाढा टाढाबाट हेर्दाखेरि यसो सम्झिनुहोस्, प्रभुले मेरो उहाँको रगतले मेरो पाप धुँदाखेरि मेरो यो आँखा पनि खोलिदिनु भएको छ, देखि आँखा, अर्को मनको आँखा पनि खोलिदिनु भएको छ। यस कारण म टाढा टाढा देख्छु, यो सृष्टिलाई देख्छु, अग्ला अग्ला हिमाल पहाड पर्वत खोला नाला देख्छु, अनि प्रभुलाई धन्यवाद चढाउँछु। यो सबै हरियालीहरू सबै देख्छु, खानेकुराहरू देख्छु, मेरो परमेश्वरले दिएको आहारा म उहाँलाई धन्यवाद दिन्छु यो आँखाले। त्यसरी हामीले हेर्नुपर्छ। भित्रको आँखाले चाहिँ माथि मेरो लागि स्वर्ग राज्यमा प्रभुले त्यो पैतृक सम्पत्ति राखिदिनु भएको छ, त्यो चाहिँ हो सिंहासन अनि मुकुट। त्यो विचार गर्नुपर्छ। यो चाहिँ मनको आँखाले, दुईवटा आँखा हुन्छन्, होइन? त्यस कारण इफिसीको पत्रीमा गएर भन्छ, तिमीहरूको मनको आँखा चाहिँ के हुनुपर्छ? उज्यालो पार्नुपर्छ। यो आँखा पनि, यो आँखाले त धोका दिन्छन्। अयुबले जस्तो भन्नुपर्छ, कति जवानहरूलाई ठोकर नलागोस्, तर एउटा प्रतिज्ञा जस्तो, एउटा त्यो कडा छ त्यो वचन चाहिँ फेरि, होइन? सायद अयुबले त्यसो गरेको थिएन होला जवानीपनामा। 31 अध्यायको 1 पद पढ्नुहोस् त, त्यो बाहिरको आँखा चाहिँ उसले के गरेछ पढ्नुहोस् त।
मैले मेरा आँखाहरूसित एउटा बाचा बाँधेको छु,
मैले मेरो आँखाहरूसँग के बाँधेको छु?
बाचा बाँधेको छु।
बाचा बाँधेको छु। अन्त
अब किन म कुनै कन्यामाथि आँखा गाडु?
हो, यो आँखा चाहिँ त्यस्तो हो। सबैले भन्नुहोस् है, चाहे बुढा होस्, आधा उमेरको होस्, जवान उमेर जवानको होस्, सबैले बाइबल खोल्नुहोस्। अब लु, अब चाहिँ अब सक्नेपट्टि गयो, सबैले खोल्नुहोस् त, भनिदिनुहोस् त भाइ। अयुब 31:1 यस्तो छ भने बल पाउँदैन नि। 31:1 सबैले पढ्नुहोस्। म 1 2 3 भन्छु अनि सबैले पढ्नुहोस्। म 1 2 3 भन्दा सबैले पढ्नुहोस्, सबैले खोल्नुहोस्, नत्र भने भरे तपाईँलाई परमेश्वरले हेरिराखेको हुन्छ माथिबाट। ए फेरि त्यहाँ खानामा लाइन लाग्दा हो वचन, परमेश्वरको वचन चाहिँ यसले सुनेन, यहाँ चाहिँ अघि आइपुग्यो, त्यस्तो हुन्छ है होइन। सबैले खोल्नुहोस् आफ्नो आफ्नो बाइबल, अरूको होइन। लु त्यो चाहिँ पढ्नु, हामी मेरो सबैको लागि छ। अनि प्रभुले हामीलाई त्यसो गर्दा चाहिँ अझै त्यो बल थपिदिनुहुन्छ। लु पढ्नुहोस् त, 1 2 3। बस हेर्नुहोस् त, बल पाउने हो भने त्यतातिर गाडी हो भने त के को बल पाउँछ त होइन। लालाक लुलु अनि मण्डलीमा उभ्यो हो, मैले पाप गरेको छु भन्, नढाँटी भन्नु, के गर्छु अन्त भन्नै पर्छ त उहाँको सामने। तर यो कन्भोकेसनले चाहिँ हामीलाई सफा बनाउनुहुन्छ। वचन आउँदा आउँदै पनि तपाईँले पश्चाताप गर्नुहोस्, यस्तो खालको पाप नहोला। तपाईँ कतिवटा पाप हुन्छ, त्यसले गर्दा तपाईँलाई परमेश्वरको वचन बुझ्न दिँदैन। सुन्नु त सुन्नु हुँदैछ, बुझ्दैन। अनि तपाईँको मनको आँखा पनि उज्यालो हुँदैन, यो आँखा पनि त्यही हुन्छ। याद गर्नुहोस्, त्यो चिल जस्तै उधै मात्रै हेर्ने, उधै मात्रै हेर्ने, त्यो गडु जस्तो टाढो टाढो हेर्नुपर्छ। मेरो लागि राखिदिनु भएको हेर्नुहोस् त परमेश्वरको सृष्टि, टाढो टाढो। यो टाढो टाढोले चाहिँ के छ, कति तपाईँहरू टाढाबाट यहाँ आउनुभयो हेर्नको लागि, कन्भोकेसनमा आउनु, कति टाढो टाढो हो, त्यो पनि एउटा कुरा हो। जहाँ सेवा हुन्छ टाढो नजिक होस्, हामी त्यहाँ पुग्छौँ, हेर्नुपर्छ आत्मिक लाभ उठाउनुको लागि। तब मात्रै परमेश्वर मेरो के हुन्छ, दोस्रो बल हुनुहुन्छ। अब तेस्रो के छ होइन, परमेश्वर मेरो शरण स्थान अनि बल र सङ्कटमा सजिलै पाइने सहायक। अब सङ्कट आयो,